अब के गर्ने? तीनटा आसन ओछ्याइदिनु भयो कसले? कर्दमले। मनु र शतरूपाले विचार गर्नुभयो, आखिरमा ससुरा उहाँले ओछ्याइदिएको आसनमा बस्दा के आपत्ति भएर बस्नु भएछ बिचरा। तर देवहूति बस्न सक्नु भएन। किन? धर्मशास्त्रले भन्छ पतिले ओछ्याएको आसनमा बस्नु हुँदैन। अहिले त ओछ्यानै लगाइदिनुपर्छ, के को आसन मात्रै होइन। एकचोटि भन्दैन राधे राधे, सबैले भन्नु राधे राधे। धर्मशास्त्रले भन्छ पतिले ओछ्याएको आसनमा बस्नु हुँदैन भनेर। अब के गर्ने? बसौँ भने पनि पाप लाग्छ, नबस्दा पनि पाप लाग्छ। कति आपत्ति पर्यो होला। हामी भए दुई मुटु एक धड्कन भन्दै बसिहाल्थ्यौँ जेसुकै छैन, के जान्थ्यो। अब आपत्ति भयो यहाँ त मिलेन त्यो पनि। अब नबस्दा पनि अपराध लाग्छ, बस्दा पनि अपराध लाग्छ। अब के गर्ने? बिचरा देवहूतिले विचार गर्नुभयो, वास्तवमा धर्म पत्नी हुनुहुन्थ्यो, परीक्षा गर्दै थिए कर्दमले, यी पास हुन्छन् कि फेल हुन्छन् भनेर परीक्षा गरेका थिए कर्दमले। अब त देवहूतिले विचार गर्नुभयो, हस्तौ दान विवर्जितौ, यो हात भनेको के अरे भन्दा दान गर्नका लागि भनेको, यो हात जस्तो पवित्र अर्को छैन भने अब पतिले ओछ्याएको आसनमा मेरा हात राख्नु पर्यो अनि म भुइँमा बस्नु पर्यो। त्यसो गर्दा आसनको पनि अपमान भएन, पतिको पनि अपराध लागेन, पतिले ओछ्याएको आसनमा पनि त अपराध लागेन नि त, हात मात्रै बस्यो, आफू भुइँमा बस्यो। त्यति गरे नभन्दै दुईटा हात राखिन्, आफू त्यति बेला भुइँमा बस्न लागे। त्यति बेला कर्दमले भने डिस्टिङ्सनमा पास भन्दै हेर्नुहोस्, ए प्लसमा लु हेर्नुहोस्, ए प्लस ग्रेडमा पनि लु हेर्नुहोस् त डिस्टिङ्सन। अब के गर्ने? अब त नभन्दै मनु र शतरूपाले छोरीलाई टिको टालो गरिदिए, विवाह बन्धनमा बाँधिदिए, जे जे ल्याएका दहेजहरू थिए दहेजहरू प्रदान गरिदिए, दहेज प्रदान गरिदिए। अब त तिनै दहेज दिने बित्तिकै छोरी ज्वाइँलाई जिम्मा लगाएर अब त घर फर्केर गए मनु र शतरूपा। छोरी प्रदान गरिदिए, जरा घर फर्केर गए। यता के भयो? कर्दमले विवाह त गरे तर तपस्यामा बसिहाले। विवाह गरेकी पत्नी एक शब्द दुई वचन बोल्न पाएको छैन। अब त तपस्यामा तल्लीन भए, न घर छ, न खान पाएको छ, न लाउन पाएको छ, तर आफ्ना पतिको सेवालाई छोड्नु भएन अरे। पति भनेको के हो त भन्दा परमेश्वर भगवान हो। पति भनेको भगवान हो सज्जन। त्यही भएर त विवाहका दिनमा बेहुला र बेहुलीलाई विष्णु लक्ष्मीको दर्जा दिएको छ। विष्णु लक्ष्मीको स्वरूप भनेर पूजा गरिएको हुन्छ विवाहका दिन। त्यही भएर पति पत्नी भनेको त्यस्तो चिज अरे, एक रथको दुई पाङ्ग्रा हो। पतिलाई आपद पर्यो भने पत्नीले रक्षा गर्नुपर्छ, पत्नीलाई आपद पर्यो भने पतिले रक्षा गर्नुपर्छ। पाती रक्षा इति इति पति सज्जन। तर हामी त पतिले एक छाक नमिठो दियो भने माइत कुद्थ्यौँ होला। ल हेर्नुहोस् त, एउटा राम्रो लुगा लाउन दिएन भने माइतमा गएर सुनाउँथ्यौँ होला। तर राजाकी छोरी बिचरा देवहूति खान पाएको छैन, लाउन पाएको छैन, केही गर्न पाएको छैन, बोल्न पाएको छैन दुई शब्द। आज आफ्ना बाबा आमाले छोडेर जाने बित्तिकै त्यही पतिका साथमा बस्दा बस्दै के भयो? न खान पाइन्, न लाउन पाइन्। राजकुलमा हुर्किएकी बिचरा देवहूति आज वृद्ध देखिन लागिन् बिचरा। यो शरीर भनेको मिठो मसिनो खाइयो भने बुढापा देखिँदैन अरे। जब राम्रो लाइयो, राम्रो खाइयो, सानैदेखि दुःख पाइएन, राम्रा कुल घरानमा हुर्किएको व्यक्ति हतपत बुढो देखिँदैन। तर जसले दुःख भोगेको छ, जसले सङ्घर्ष गरेको छ, जसले दुःखसँग लडेको छ, त्यो उमेरमै बुढो देखिन्छ अरे सज्जन। हो, दुःख गरेर मिठो खान पाएको छैन, राम्रो लाउन पाएको छैन, दुःखमा जीवन व्यतीत गरेको व्यक्ति बेलैमा बुढापा देखिन्छ अरे सज्जन। आज देवहूति बिचरा हिजो राज्य कुलमा हुर्केकी राजाकी छोरी महलमा बसेकी आज न घाम छल्ने टरो छ, न पानी छल्ने टरो छ, न मिठो खान पाएकी छिन्, न राम्रो लाउन पाएकी छिन्। आपत्ति भयो, वृद्ध भइन् बिचरा देवहूति उमेरमै, घामले ढलेर काली भइन्। अब के गर्ने? नभन्दै तपस्या गर्दा गर्दै धेरै महिना व्यतीत भयो। कर्दमको आँखा खुले, आँखा खुलेर हेर्छन् त बिचरा अबला यस्तै अलिक वृद्ध भएकी आमा छिन् छेउमा। सोधे, हजुर को हुनुहुन्छ? हामी भई दिन्थ्यौँ होला घुम्ने गिरीलाई यही हो भनेर होइन।
हिजो बिहे गर्ने लागेर आज को भन्ने कति रिसाउँथ्यो होला हामी। एकचोटि भन्दिन्न राधे राधे, सबैले भन्दिन्न राधे राधे। हामी भाइ कति रिसाउँथ्यौँ होला। आज एक गाँस खान पाएको छैन, एउटा लुगो लाउन पाएको छैन, विवाह गरेर उनकै सेवा गरेर बसिरहेकी छिन्, अझै भन्दैछन् तिमी को भनेर, दिन्थ्यो होला ला भनेर गाला चम्किने गरी। तर बिचरा देवहुतीले हात जोड्नुभयो र भन्नुभयो, प्रभु म हजुरकी अर्धाङ्गिनी हो। जब म देवहुती हुँ, मनु र शतरूपाकी माइली छोरी, मेरा बाबा आमाले हजुरलाई विवाह गरेर दिने बित्तिकै हजुर तपस्यामा बस्नुभयो प्रभु। आज धेरै वर्ष व्यतीत भए पश्चात हजुरको आँखा खुलेको छ, म हजुरको सेवा गरेर बसिरहेकी छु, हजुरको सेवा गरेर बसिरहेकी हुँ। त्यही भएर प्रभु म हजुरकी पत्नी हुँ भन्ने बित्तिकै त बिचरा ज्ञान भयो कर्दमलाई। सज्जन, गल्ती गर्दा बाबु आमाले पनि छोराछोरीसँग झुक्नुपर्छ, गल्ती गर्दा पतिले पनि पत्नीसँग झुक्नुपर्छ, पत्नीले मात्रै पतिसँग झुक्नुपर्छ भन्ने धर्मशास्त्रमा मत छैन। सज्जन, यदि गल्ती गर्छन् भने बाबुआमाले पनि झुक्न सिक्नुपर्छ। हो, यदि गल्ती गर्नु पाप होइन, तर गल्तीको महसुस नगर्नु महापाप। गल्ती गर्दैमा पाप मानिँदैन, तर जब गल्तीको महसुस हुँदैन भने त्योभन्दा ठुलो पाप अर्को के हुन्छ? अब त यिनै कर्दमले हात जोड्नुभयो, देवी मैले तिमीलाई अपराध गरेँ, क्षमा देऊ मलाई, भन तिमी जे वरदान माग्छौ म त्यही दिन तयार छु। त्यति बेला देवहुतीले हात जोडिन्, प्रभु हिजो हजुर एक्लै हुनुहुन्थ्यो, केहीको आपत्ति थिएन, केहीको दुःख थिएन, आज हजुर र म दुईजना भयौँ, आज दुईजना छौँ, अलिकति सत्सङ्ग बढेको छ, तर अब एउटा सानो कटेरो अनि साथमा लाला बाला भएदेखि कति भजन हुन्थ्यो होला प्रभु, कति आनन्द हुन्थ्यो होला। एकैचोटि मागिदिन् घर र सन्तान। कर्दम ऋषिले पनि त्यति बेला के गर्नुभयो, यिनै देवीलाई अप्सरालाई बोलाउनु भयो, अप्सरा हो आओ, यिनी अप्सराका साथमा मेरी पत्नीलाई लगेर बिन्दु सरोवरमा डुबुल्की मारेर ल्याऊ भनेर पठाइदिनु भयो। लिएर गए। जब त्यही बिन्दु सरोवरमा लगेर डुबुल्की मारेर बाहिर निकालेको, अघिकी वृद्ध भएकी आमा अब त 22 वर्षकी कन्या भइन्। भक्तवत्सल भगवान की। अब कुन साबुनले नुहाएर भर्खरकी 22 वर्षकी हो नि त्यो चाहिँ मलाई पनि थाहा छैन। भरे तपाईँहरूले पनि त्यही खोज्नु भने म के गरौँ, फेरि आपत्ति हुन्छ नि त। त्यसले गर्दा अब कुन साबुन लगाएर नुहाए त्यो चाहिँ मैले पनि जान्दिनँ, तर तिनै बिन्दु सरोवर भनेको त्यस्तो धाम हो, पवित्र धाम हो। त्यही धामबाट आज देवहुती भर्खरकी 22 वर्षकी कन्या भएर निस्किन लागिन्। अब त कामुक विमानलाई प्राकट्य गर्नुभयो सज्जन। हामी त भन्छौँ होला अहिले हाम्रा वैज्ञानिकले विमान बनाए भनेर, हाम्रा देवताले त कतिौँ वर्ष अगाडि, हजारौँ हजार वर्ष अगाडि विमान चढेर हिँडेका हुन् नि होइन र। त्यसले गर्दा सज्जन, आज कामुक नाम गरेको विमानलाई कर्दम ऋषिले प्राकट्य गर्नुभयो। कामनाद्वारा प्राकट्य गरिने विमानको नाम हो कामुक विमान। कामनाद्वारा प्राकट्य गरिएको विमानको नाम के हो भन्दा कामुक। कामुक नाम गरेको विमानलाई प्राकट्य गर्नुभयो। तिनै विमानमा चढाएर आफ्नै पत्नीलाई लिएर जानुभयो। सुन्दर घरको निर्माण गर्नुभयो अनि लिएर जानुभयो घरमा, पत्नीका साथमा बस्नुभयो। आनन्दै थियो। जब बस्दा बस्दै नौवटी कन्याको जन्म भयो। नौवटी कन्याको जन्म हुने बित्तिकै कर्दमलाई चिन्ता भयो, अब किन मैले अहिलेसम्म गरेको तपस्या भङ्ग भयो, म आज ममतामा फसेँ, प्रेममा फसेँ, आज मैले गरेको तपस्या सबै नष्ट भयो, अब त मैले तपस्या गर्न जानुपर्छ भनेर देवीसँग बिदा माग्नुभयो। हेर देवहुती, आखिरमा मैले यतिका वर्षसम्म गरेको तपस्या भङ्ग भएको छ देवी, त्यही भएर मलाई बिदा देऊ, म गएर तपस्या गरेर आउँछु, तपस्या गर्न जान्छु। त्यति बेला यिनै देवहुतीले भन्नुभयो, स्वामी आखिरमा हजुरकी नौ नौवटी छोरी छन्, आखिरमा म एउटी अबला स्त्रीले यो नौ नौवटी कन्याको कन्यादान कसरी गरौँला, मैले एक्लै कसरी कन्यादान गरौँला, विवाह कसरी गरौँला? यदि हजुर जानुहुन्छ भने नि यो नौवटी छोरीको विवाह गरेर जानुहोला, होइन भने हजुरले जान पाउनुहुन्न। हेर्नुहोस् त, विवाह भनेको बन्धन हो, विवाह भनेको बन्धन हो, छोराछोरी भनेको बन्धन हो, छोराछोरी मायाको पोको हो। अब के गर्ने?
कर्दमले हिजो गरेको तपस्या आज त्यही विवाह गर्ने बित्तिकै बन्धनमा बाँधिए। अब विवाह नगरी जान पाउनेवाला छैनन्। अब छोरीको विवाह गरेपछि आमा एक्लै हुन्छन्, अनि ती आमाको रक्षा कसले गर्छ फेरि? त्यति बेला कर्दमले विचार गर्नुभयो, भगवानले छोरो बनेर आउँछु भन्नुभएको थियो, पक्कै बाँकी नै होला, पक्कै भगवान छोरो बनेर आउनुहुन्छ मेरा घरमा भन्ने कुरा विचार गर्नुभयो। त्यति बेलै भगवानले आज कर्दमको भावना पुरा गर्नका निमित्त, कर्दमका इच्छालाई परिपूर्ण गर्नका निमित्त कपिल अवतार धारण गरेर यिनै कर्दम र देवतीका घरमा प्राकट्य हुनुभयो। कपिल देव भगवान के, भक्तवत्सल भगवान के। कपिल अवतार धारण गर्नुभयो। सबै देवताहरू छक्क परे, आनन्दित भयो सबैलाई। अब त बधाई हो, बधाई हो, कर्दम देवती बधाई हो, हजुरका घरमा छोरा होइन, साक्षात् भगवान प्राकट्य हुनुभएको छ। सबैजना दर्शन गर्न आए। कपिल भगवानको दर्शन गर्न देवताका ताती लाग्न लागे। यता ब्रह्माले आफ्ना 10 भाइ छोरा मध्येमा नारद घुम्न गएका फर्केर आएका छैनन्। नारदको कामै अर्काको घर आगो लाउने त हो नि, अरू के गर्न जानेन, 2 मिनटमा भस्त बनाइहाल्छन्, किन बस्नु पर्यो धेरै। ल हेर्नुहोस् त, नारद अब त यिनै 9 भाइ छोरालाई लिएर आउनुभयो। आउने बित्तिकै बिचरा कर्दमले विचार यानि कि विचार गरे, ब्रह्माका 9 भाइ छोरालाई मेरी 9वटी छोरी दिन पाए त माइत आउँदा पनि त सबैजना एकैचोटि आउँथे, कति आनन्द हुन्थ्यो, कति आनन्द हुन्थ्यो। एकैचोटि आउँथे, एकैचोटि जान्थे, सम्धि फेटा पनि एउटैले भइहाल्थ्यो, 9वटा पनि चाहिएन, कति आनन्द हुन्छ। एकैचोटि गर्न दिन पाए, एकै ठाउँ दिन पाए, कति आनन्द हुन्थ्यो त। त्यही भएर त यहाँ पनि कार्कीका दुईटा छोरी एउटै घरमा लैजानु कति आनन्द भन्ने। एकचोटि भन्दिनँ राधे राधे, दुई भाइ छोरालाई दिइहाल्नु भएछ दुईटै छोरी, किन सम्धि थोक बेला बेला गरिरहनु त, एकै ठाउँमा गर्दा भइगयो नि, दिनै भयो आखिरमा। बोलो भक्तवत्सल भगवान के। वर्णन गर्दैन भयो, अब के गर्नु। यता ब्रह्माले पनि विचार गरे, कुरो त ठिकै हो, यदि यिनैका छोरी 9वटासँग मेरा छोराको विवाह गर्न पाए सम्धि कस्तो पर्ला भन्नु पनि त पर्दैन, पर्छ र। भरे सम्धि चाहिँ उल्टो सिरा बढेर नालीमा भेट्यो भने ए फल्लाको सम्धि त यस्तो थियो भन्नु पनि कलङ्क लाग्छ। बरु ठिकै छ, जे होस् राम्रो होस्। अब त दुईजनाको कुरा मिलो, यिनै ब्रह्माका 9 भाइ छोरालाई कर्दम ऋषिले 9वटी छोरी विवाह गरिदिनु भयो। हेर्नुहोस् त, एकै ठाउँ कति आनन्द, कति आनन्द भयो। घर आउँदा पनि सँगै आउँछन्, जाँदा पनि सँगै जान्छन्, कति आनन्द भयो। अब त विवाह गरिदिनु भयो। मरिचीसँग कलाको विवाह गर्नुभयो, अत्रिसँग अनुसुयाको गरिदिनु भयो, श्रद्धाको अङ्गिरस ऋषिसँग गरिदिनु भयो, अनि पुलस्त्यको पुलह ऋषिसँग गरिदिनु भयो। यिनै आज गति नामको कन्या सबै यिनै विवाह गर्दै गर्दै जानुभयो। मरिचीको कला, अत्रिको अनुसुया, श्रद्धाको अङ्गिरस, पुलस्त्यको हवि, पुलहको गति अनि क्रतुको क्रिया नामका यिनै कन्याहरूसँग विवाह गरिदिनु भयो। अथर्व ऋषिको शान्तिसँग गरिदिनु भयो, वशिष्ठ ऋषिको अरुन्धतीसँग गर्नुभयो, भृगु ऋषिको ख्यातिसँग यसरी विवाह गरिदिनु भयो। 9वटी कन्या 9वटा ऋषिलाई विवाह गरिदिनु भयो। अब त कर्दमले विचार गर्नुभयो, अब मैले बस्नु हुँदैन। यिनी कपिल भगवानका साथमा देवहूतिलाई जब छोडेर आफू सरस्वती नदीका तटमा तपस्या गर्न भनेर जानुभयो। यता सबैजना खुसी भए। जब कपिलदेव भगवान आफ्नो नित्य कर्म सकेर शयन कक्षमा जानुभयो, देवहूतिलाई ठुलो चिन्ता पर्यो, यी मेरा छोरा होइन। किन? यदि मेरा छोरा थिए भने सम्पूर्ण देवताहरू दर्शन गर्न आउने थिएन। यता देवताका पनि देवता हुनुपर्छ, यी मेरा छोरा हुन सक्दैन, यता भगवानका पनि भगवान हुनुपर्छ भन्ने विचार गरेर त्यति बेला शयन कक्षमा जानुभएका आफ्ना तिनै देवता सम्झेर कपिल भगवानलाई साष्टाङ्ग दण्डवती लगाउनु भयो देवहूतिले। छक्क पर्नुभयो कपिल भगवान, आफ्नै आमालाई हात जोडेर भन्नुभयो, आमा हजुरको त म छोरो भयो त, तपाईँका गोडा मैले ढोग्नु पर्ने, तर हजुरले मेरा गोडा ढोग्दै हुनुहुन्छ, कुन जन्मको पाप बोकाउनु भयो आमा मलाई? आमा यो हजुरले किन गर्नुभयो? यो हुन सक्दैन आमा, मैले तपाईँका गोडा ढोग्ने हो आमा, हजुरले मेरा गोडा ढोग्ने होइन।
त्यति बेला यिनै देवीले भन्न लाग्नुभयो, म पनि त्यही भन्थेँ, म पनि त्यसै भन्थेँ, तर हजुर त कसैको छोरा हुनुहुन्न रहेछ। त्वं त्वागता शरणं शरण्य सभृत्य संसार तरो कुठार जिज्ञासयां प्रकृति पुरुषस्य नमामि सद्धर्म विदां वरिष्ठ। त्वं त्वागताहं शरणं शरण्य। हो, म हिजोसम्म मेरै छोरा भनेर हजुरलाई लालन पालन गरिरहेको थिएँ, तर हजुर त मेरा छोरा हुनुहुन्न रहेछ, साक्षात् स्वयं परब्रह्म परमात्मा हुनुहुँदो रहेछ। त्यही भएर त्वं त्वागताहं शरणं शरण्यम, तपाईँका शरणागति हुनमा आएकी हुँ, तपाईँका शरणमा आएकी हुँ। सभृत्य संसार तरो कुठार, यो संसार त काल कोठरी पो रहेछ, यो संसार त डरलाग्दो रहेछ प्रभु। जिज्ञासयाहम, एउटा जिज्ञासा बोकेर हजुरका शरणागति भएर आएको छु। प्रकृति पुरुषस्य, प्रकृति भन्दा पनि पर रहनेवाला तपाईँ साक्षात् स्वयं परब्रह्म परमात्मा पुरुष हुनुहुँदो रहेछ। आदिपुरुष, अनन्त कोटि ब्रह्माण्डमा सबै ब्रह्माण्डलाई चलायमान गर्ने हजुर हुनुहुँदो रहेछ। नमामि सद्धर्म विदाम वरिष्ठ। यो संसारमा धर्म भन्ने चिज छ कि छैन प्रभु? यो संसारमा धर्म भन्ने चिज छ कि छैन? म यो सोध्न हजुरसँग आएको हुँ प्रभु, हजुरले बताइदिनुहोस्। हजुरसँग यो चाहना बोकेर आएको भनेर यसरी प्रश्न।